बिर्तामोड झापादेखि हामीले खरान सुनसरी र यसै गरी लाहान हुँदै हामी पश्चिमाञ्चल लेखाइबाट उहाँहरूको सानो हाम्रो शब्द कलेक्सनबाट
चाहिँ कुरा के हो भनेदेखि तपाईँलाई क्लाइमेट चेन्ज
गर्न चाहन्छु वेल डान्स स्कुल प्राइभेट लिमिटेडको तर्फबाट र श्रेष्ठज्यूलाई पनि म व्यक्तिगत तर्फबाट तथा हाम्रो संस्था वेल डान्स स्कुलको तर्फबाट
यो बोलेको बुझिन्छ कि अलिक बात हो।
चुनावमा जनताको मत आकर्षित गर्ने कुरा र भोलि त्यो पदमा बसिसकेपछि कार्यान्वयन गर्ने कुराका बीचमा भिन्नता हुन्छ। यो भिन्नता हुन्छ र त्यो फ्रेमवर्क र त्यो सिस्टमबाट चल्ने कुरालाई मलाई लाग्छ हामीले पुरै रूपमा नकार्न सक्दैनौँ। तर यसो भनिरहँदा केही पनि हुँदैन त, व्यक्ति फरक हुँदाखेरि त्यो पनि हुन्छ। किन भन्दाखेरि जे नारा प्राथमिकता दिएर आन्तरिक रूपमा र जे नाराहरू प्राथमिकता दिएर उहाँ अन्तर्राष्ट्रिय राजनीतिमा आइरहनु भएको छ र अहिले मतलब चाहिँ चुनावको विजय प्राप्त गरेका छन्, त्यसका आधारमा त्यसले पार्ने प्रभावहरू रहन्छ।
सक्छ त्यो आउने समयहरूले देखाउला है। तर यदि प्रेसिडेन्ट इलेक्ट चाहिँ नि एक अर्को कुरो के छ भनेदेखि नयाँ पावर इक्वेसन। तर चाहिँ नि अहिलेको प्रेसिडेन्ट इलेक्टले के भन्नुभएको छ भनेदेखि यो प्रुभ गरोस् कि क्लाइमेट चेन्ज वास्तवमा भइरहेको छ भने आगामी दिनमा हामी हेर्दै जाउँला है। तर के छ भनेदेखि हाम्रो धन्यवाद।
हामी कहाँ पनि अलिकति IT कम्पनीहरूले बिजनेस गरिरहेछन् अमेरिकासँग। झनै झनै काठमाडौँमा नेपालमा मात्रै 2000 भन्दा बढी IT कम्पनीहरू छन्, कसैले जापानमा, कसैले इयुमा र धेरैले चाहिँ अमेरिकामा गरिरहेछन्। उनीहरूलाई केही प्रभाव पर्न सक्ने सम्भावना देखिन्छ र खास गरी इन्डिया जस्तो देशहरूलाई आउटसोर्सिङको यो कामहरू निकै घट्ने र भइरहेका पैसाहरू, डलरहरू, डिपोजिटहरू जम्मै अमेरिका फिर्ता जाने। स्टक मार्केट देखिहाल्नु, स्टक मार्केटहरू क्र्यास भइरहेको र अनिश्चितता भएको कन्टेक्समा डलरको भाउ बढेर उनीहरूको आयात अझ बढ्ने, संरक्षणवादी नीति भएको कारणले गर्दाखेरि यो उनीहरूको अर्थतन्त्रमा नकारात्मक प्रभाव, आर्थिक वृद्धि दरमा नकारात्मक प्रभाव र महँगो इकोनोमी हुने यो चाहिँ स्पष्ट देखिएको छ। अब यो चाहिँ अमेरिकाको एउटा थप नयाँ एक्सपेरिमेन्ट हुने जस्तो मैले देखेको छु।